जेनजी आन्दोलनपछि बन्न लागेको सरकारले भ्रष्टाचार अन्त्य, सुशासन र विकास मात्र नभई आर्थिक रूपान्तरण र परराष्ट्र नीतिमा सुधार गर्न जरुरी रहेको विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार आन्दोलनको भावना र मर्मलाई सम्बोधन गर्ने गरी सरकार अघि बढ्नुपर्नेछ। स्थायित्व, विकास र भ्रष्टाचार अन्त्यको मागलाई सम्बोधन गर्न संविधान संशोधन नै गरेर कामलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने सुझाव पनि आएको छ। राजनीतिक विश्लेषक अरुण सुवेदीले समग्र मुलुकको विकासका लागि आर्थिक रूपान्तरण र कूटनीतिक सम्बन्ध सुधार अपरिहार्य भएको बताउनुभयो।
पहिलो, संविधान संशोधन अपरिहार्य छ। दोस्रो, आर्थिक रूपान्तरणका लागि आर्थिक नीति र विधि प्रो प्राइभेट सेक्टर र प्रो ग्रोथ, प्रो प्राइभेट र प्रो ग्रोथ रूपमा चाहिँ मतलब अब लिबरलाइजेसनको दोस्रो अध्याय उहाँहरूलाई सुरु गर्न अनिवार्य छ। बिग्रिएको वामपन्थी आवेगमा सती गएको नेपालको परराष्ट्र नीतिलाई नेपालको राष्ट्रिय हितमा केन्द्रित गरेर अगाडि बढाउन र चाहिँ पुनर्परिभाषित गर्न जरुरी छ। यो तिनवटा एजेन्डा शाश्वत एजेन्डा हुन्। यी तिनवटा एजेन्डामा उहाँहरू अपेक्षित रूपमा प्रवेश गर्न सक्नु भएन भने एउटा नजिर यसपालिको असङ्गठित विद्रोहले स्थापित गरेका छ। प्रधानमन्त्रीले मध्यावधि गराएनन् भने पनि सडकले हस्तक्षेप गरेर मध्यावधि निर्वाचन गराउन सक्छ।
कतिपय सरकार र संसद परिवर्तन भए पनि कर्मचारी व्यवस्थापनमा परिवर्तन नहुँदा चुनौती बढ्न सक्ने आकलन गरेका छन्। तर राजनीतिक विश्लेषक खिमलाल देवकोटाले भने नेपालमा योग्य कर्मचारीहरू पर्याप्त रहेको भन्दै संविधान र कानून अनुसार परिचालन गरेर कामलाई सहज बनाउन सकिने सुझाव दिनुभएको छ।
हिजोसम्म ब्युरोक्रेसीलाई ठिक ढङ्गले राजनीतिक नेतृत्वले परिचालन गर्न सकेन भन्छु म चाहिँ, किनभने ब्युरोक्रेसीले सहयोग गरेन, त्यसकारण हामीले गर्न सकेनौँ भन्न पाइँदैन। ब्युरोक्रेसीलाई ठिक ढङ्गले संविधान र कानुन बमोजिम परिचालन गर्न सक्नुपर्छ। सँगसँगै हाम्रो ब्युरोक्रेसी को क्षमता पनि छ, राज्यको लगानीबाट अनुभव ज्ञान हासिल गरेको पनि छन्। त्यो अनुभव र ज्ञानलाई राष्ट्रका हितमा प्रयोग गर्न सक्नुपर्छ। अनुभव र ज्ञान हासिल गरेका ब्युरोक्राट्सहरू सरकारलाई थोरै समय दिने, बाहिर कन्सल्टेन्सी धेरै गर्ने, आफ्नो व्यक्तिगत उन्नयनका निम्ति धेरै गर्ने, राज्यका निम्ति कम गर्ने जुन अहिलेसम्मको टेन्डेन्सी छ त्यसलाई चाहिँ करेक्सन गर्न सक्नुपर्छ।
आर्थिक रूपान्तरणका लागि आर्थिक वृद्धि दर भन्दा पनि आर्थिक विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा 2048 र 2056 सालमा नेपाली कांग्रेसले एकल बहुमतका आधारमा सरकार बनाएको थियो। तर त्यस यता कुनै पनि दलले बहुमत ल्याउन सकेका थिएनन्। 2064 साल यता सहमतिको सरकार बन्दै आएको अवस्थामा करिब 26 वर्षपछि पहिलो पटक एकल बहुमतका आधारमा सरकार निर्माणको तयारी भइरहेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सभामा कुल सीट संख्याको 66% सीट ओगट्दै सरकार बनाउन लागेको छ। यसप्रति जनअपेक्षा उच्च रहेको र संविधान संशोधन मार्फत कामलाई प्रभावकारी बनाउने तयारी भइरहेको रासोपाका उच्च नेताहरूको धारणाले पनि संकेत गरेको छ। नयाँ सरकारको प्राथमिकता र चुनौतीबारे विज्ञहरूले प्रस्तुत गरेका दृष्टिकोणले जनअपेक्षा अझै बढाएको छ। अबको सरकारले नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी सुधार गर्न सक्छ कि सक्दैन, त्यसैमा सबैको ध्यान केन्द्रित छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।